नमस्कार, नेप्से विकली अपडेटमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियोमा यहाँहरू समक्ष साताभरि नेप्सेमा के कस्ता गतिविधि भए अनि यो हप्ताका ट्रेन्डिङ स्टकहरू कुन कुन हुन सक्छन्, अबको बजारको यात्रा कस्तो रहला, जुन सामान्य वृद्धि देखियो यो हप्ता त्यो कन्टिन्यू होला कि त्यो एउटा सामान्य गिरावटभित्रको एउटा रिलिफ र्याली मात्रै थियो कि या भनौँ त्यो एउटा करेक्सनको अन्त्य हुँदै बुलिसतिरै जाने किसिमको सङ्केत थियो त, यो कुराको एनालिसिस गर्नेछु आजको भिडियोमा। साथै यो हप्ता यहाँहरूले वाचलिस्टमा राख्न सकिने बाइङ साइडबाट र सेलिङ साइडबाट विभिन्न स्टक्सहरूको सूची पनि यहाँहरू समक्ष लिएर आएको छु। यहाँहरूलाई विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। यो हप्ता बजार 3.89 अङ्कले बढेको छ। 0.15% को वृद्धि देखियो बजारमा। 2 अङ्कले सेन्सिटिभ इन्डेक्स बढेको छ, 0.64ले फ्लोट इन्डेक्स बढेको छ र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.84ले चाहिँ बढेको छ। यो हिसाबले केही ब्लुचिप कम्पनीहरूमा अलिकति लगानीकर्ताहरूको इन्ट्रेस्ट सुरु भएको हो कि भनेर चाहिँ हामी आकलन गर्न सक्छौँ। अब टर्नओभरको डाइभर्जेन्स चाहिँ देखिन्छ। जस्तो यो हप्ता के भयो भन्दाखेरि टर्नओभर चाहिँ 3.66 अर्ब डेली एभरेज कायम भयो, जुन 8%ले कमी हो। ट्रान्जेक्सन चाहिँ 16%ले ड्रप भएको छ। त्यस्तै share volume daily average share quantity चाहिँ 0.85ले चाहिँ बढेको छ। यो रिटेल पार्टिसिपेन्ट चाहिँ अलिकति साइलेन्ट जस्तो अनि केही ब्लक ट्रेडहरू चाहिँ भएको हो कि भनेर चाहिँ हामी यो डाटाको कन्क्लुजन चाहिँ निकाल्न सक्छौँ। मार्केट क्यापिटलाइजेसन र न्यू सप्लाईको कुरा गर्नुहुन्छ भने 45 खर्ब 59 अर्ब 4559 अर्ब टोटल मार्केट क्यापिटलाइजेसन कायम भयो, जुन गत साताको भन्दा चाहिँ 0.54ले वृद्धि भएको हो। अनि 54 मिलियन अर्थात् 5 करोड 40 लाख 44 हजार नयाँ कित्ता, नयाँ सेयर चाहिँ नेप्सेमा सूचीकरण भएको छ। यसमा Supermai hydro power, Nikko insurance, NMB bank, Nepal hydro developers, Kutheli बुखरीको bonus share तथा सानीगढ हाइड्रो र कलङ्गा हाइड्रोको लिस्टिङ रहेको छ। त्यस्तै सातवटा सेक्टर, सब सेक्टरहरू डिक्लाइन भए, घटे, छवटा बढेका छन् यो हप्ता। ब्याङ्किङ सेक्टर र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ बिचमा चाहिँ अलिकति जुवारी जस्तो चल्यो। ब्याङ्किङ सेक्टरले बजारलाई माथितिर पुस गर्न खोज्यो भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ चाहिँ गिरावटलाई पुस गर्न खोज्यो। ब्याङ्किङ सेक्टरको वेट अलिकति बढी छ नेप्सेमा पहिल्यैदेखि, तसर्थ त्यसको समग्र इम्प्याक्ट नेप्सेमा सकारात्मक नै परेको चाहिँ हामी देख्न सक्छौँ। यदि भोलाटिलिटीको कुरा गर्नुहुन्छ भने अब स्नो रिभर्स है, आइपिओबाट आएको नयाँ कम्पनी एग्रेसिभ वृद्धि देखाइराखेको छ। खानीखोला हाइड्रो पावर अनि आत्मनिर्भर लघुवित्त 19%ले बढेको छ। त्यस्तै एसियन हाइड्रो पावरमा 6%को गिरावट यो हप्ता देखियो। यदि टप ब्रोकरको कुरा गर्नुहुन्छ भने 58 टप बाइङ लिस्टमा छ। 49, 4, 28, 42, 32, 13, 52, 45, 48 चाहिँ सबैभन्दा धेरै टर्नओभर हुने ब्रोकरमा पर्छन्। त्यस्तै सेलिङ साइडमा चाहिँ 89, 58, 49, 97, 34, 44, 59, 45, 48 यिनीहरू चाहिँ सेलिङ साइडमा चाहिँ अगाडि छन्। अब यिनीहरूको चोइसको कुरा गरौँ। अब मैले इक्विटीतर्फ नै फोकस गरेर 58लाई नै अहिले बेसिस बनाएको छु। ब्रोकरको एनालिसिसमा टोटल टर्नओभरको करिब करिब 15%को हाराहारीमा 58बाट हुने गर्छ। अरू धेरै ब्रोकर जोड्दा पनि, अरू केही ब्रोकर भनौँ, धेरै नभनौँ, केही ब्रोकर जोड्दा पनि यसको डाटा पुग्दैन। तसर्थ अहिलेलाई हामीले चाहिँ ठुला ब्रोकरहरूले कुन किन्यो होला, कुन बेच्यो होला, कुन एकुमुलेसनतिर पर्यो होला भन्ने कुराको लागि 58को विकल्प निक्लिहालेको छैन। तसर्थ अगेन मैले 58लाई बेसिस मानेको छु। सिटी होटलमा उसको इन्ट्रेस्ट बढ्दो क्रममै छ स्टिल। शिवम अनि सागर, सिएफसिएल र एसपिडिएलमा 58को एउटा स्ट्राटेजिक एकुमुलेसन देखिन्छ। उसले चाहिँ सिटीमा चाहिँ अलिकति हेभी क्यापिटल डिप्लोय गरिराखेको चाहिँ हामी देख्न सक्छौँ। लिक्विडेसन र डिस्ट्रिब्युसनतिर 58बाटै एसओपिएल, एनआरएन, टिपिकेएचएल, वाइएमएचएल, युएलएससीमा चाहिँ देख्न सकिन्छ। यो त भयो मोटामोटी समग्र। अब मैले यहाँहरूलाई डिस्क्लेमर दिनै पर्ने भनेको चाहिँ जस्तो यी स्टक्सहरू डेफिनेटली वाच लिस्टमा राख्न सक्नुहुन्छ, तथापि तपाईँले भोलि नै गएर यही किन्ने भन्ने रिकमेन्डेसनको रूपमा लिनु हुँदैन। यो बाहेक अरू धेरै बेसिस हुनसक्छ। अब हजुरले गर्ने के भन्दा यी स्टक्सहरूको चार्ट जाने, बुलिस सेटअप बनाएको छ कि छैन पहिचान गर्ने। अब हुन त ठुला ब्रोकर हाउसबाट खरिद गरिएको सेयर, एकुमुलेटेड सेयरहरूमा चाहिँ, स्टकहरूमा चाहिँ बुलिस सेटअप बन्छ नै, तर कहिले त्यो डिस्ट्रिब्युसनमा जान्छ, उनीहरूबाट एकुमुलेसन भएको चाहिँ कहिले डिस्ट्रिब्युसनमा जान्छ, कहाँसम्म यो बजार जाला भन्ने त्यस्तो केही हुँदैन। बिओ टु बिओ ट्रान्स बिओ टु बिओले पनि धेरै फरक पार्छ। त्यसको ठ्याक्कै मार्केटको रेकर्ड ट्र्याक गर्ने हामीसँग अहिलेसम्म बेसिस आइसकेका छैन, होइन? अनि त्यसपछि अब कति पेड भर्सन्सहरूमा त होला। अनि त्योभन्दा बाहेक अब कति कुराहरू चाहिँ चार्टमै डिस्काउन्ट हुनुपर्छ है, ती कुराहरू चाहिँ तपाईँलाई यी स्टकहरूको चाहिँ चार्टले सेटिस्फाई गर्छ भने मात्रै किन्नु होला। म तपाईँलाई एउटा सिम्पल फर्मुला दिन्छु। यी कम्पनीहरू यदि हायर हाईमा चलिराखेका छ भने तपाईँ यिनीहरूमा बाइङको रिस्क लिन सक्नुहुन्छ। यी स्टक्सहरूमा लोवर लो लोवर हाई चलिरहेछ भने सेलिङको रिस्क लिन सक्नुहुन्छ। यति चाहिँ टेक्निकल एनालिसिसको मद्दतले भन्न मिल्यो है त। अब लागौँ हामी अरू फर्दर एनालिसिसतिर। बजारको समग्र स्थिति त्यति राम्रो छैन आजकल। अब रिसेन्ट विक राम्रै भयो, नराम्रो भन्न मिल्दैन, तथापि अब करेक्सन नै सकियो, बुलिसतिरै रिज्युम हुने भन्ने खालकै गरी एनालिसिस गर्न पर्ने गरी पनि छैन, होइन? त्यो कुरा हजुरहरू प्रष्ट देख्न सक्नुहुन्छ। 50 दिनको मुभिङ एभरेजलाई बिट गर्ने स्टक्स एकदम थोरै छ। 200 दिनको मुभिङ एभरेज बिट गरेकाहरू पनि थोरै छ। अब यी 20% पनि अब डिसेन्डिङमा कोही छन् भने काम लागेन। हामीलाई 200 दिनको मुभिङ एभरेजभन्दा माथि त हुनु पर्यो नै, तर 200 दिनको मुभिङ एभरेज पनि यसरी माथितिर गएको हुनु पर्यो, होइन? अनि पछिल्लो एक महिनामा कुनै पनि सेक्टरले तपाईँलाई फाइदा दिएको छैन, होइन? अनि अर्थतन्त्रको शिथिलता हामी प्रष्ट रूपमा चाहिँ लोवर लो लोवर हाई चलिरहेछ, 72मा झरेको छ सिडी रेसियो, त्यो देख्न सक्छौँ। यी हिसाबले बुलिस अहिले बजारमा बुलिसको राज चलिराखेका छैन, बियरिसकै पनि छैन, बजार साइडवेजमा छ, 2 वर्ष जस्तो हुन लाग्यो। यो स्थितिमा हामीले दुःख मनाउ गर्नुपर्ने केही पनि छैन। बजारले दिएन, तपाईँले कमाउन सक्नु भएन, त्यसमा त्यो अन्यथा लिन पर्ने कुनै कारणै छैन। ए बजारले दिएको थियो, मैले कमाउन सकिनँ भन्ने चाहिँ तपाईँको स्ट्राटेजीमा केही ल्याक हुन सक्छ। तसर्थ यो एउटा उल्झनको पनि समय चलिरहेछ। अब पर्टिकुलर कुनै स्टक चुज गर्नुभयो, कुनै अब बुलिसवाला सेटअप, लोभ लाग्दो सेटअप भेटाउनु भयो भने हजुरले एउटा टेस्ट गर्न सक्नुहुन्छ। अदरवाइज अहिले जे किन्यो त्यही बढ्ने खालको, किन्ने बित्तिकै हप्ता दिनमा यहाँको टार्गेट राख्न सकिने भन्ने माहौल चाहिँ अहिले बनिसकेका छैन है त। मैले त्यही नै एनालिसिस गर्न चाहेँ। अब बजारले नदिकन पनि हामीले अब कमाउने भन्ने कुरा त्यस्तो एकदम 300 स्क्रिप्ट्सहरूमा चाहिँ त्यो धेरैवटामा त भइरहेको हुन्छ। यस्तै यस्तै एनालिसिसहरूको आधार गरेर कुनै कुनै पत्ता लाग्छ, ट्राई गर्दै गर्नुहोला सर्ट टर्म। अहिलेलाई चाहिँ कि त एक्सट्रिम सर्ट टर्म कि त अलि लङ टर्म नै प्लान गर्नु चाहिँ बेटर हुन्छ भन्ने चाहिँ मेरो सुझाव रहेको छ है त। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।